मनसुन थप सक्रिय हुने, यी प्रदेशमा हुनेछ भारी वर्षा। वर्षाका कारण भीषण बाढी, बाढीले सयौं घर डुबानमा, के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। यति धेरैको ज्यान गयो। माधव कुमार नेपाल विद्रोह गरेर बनाएको नेकपा एकीकृत समाजवादी पार्टीभित्र अध्यक्ष विरुद्ध उठेको विद्रोह स्वर के हो भन्दै जङ्गिए माधव कुमार नेपाल। मेयर बालेन्द्र शाहको गोप्य योजना, महानगरको फोहोर आफ्नै क्षेत्रमा विसर्जन गर्ने गृह कार्य। वामदेव गौतमले घोषणा गरे नयाँ पार्टी। वामदेव गौतमको नयाँ पार्टी एक कम्युनिस्ट पार्टी नेता एक दलको निरन्तरता। स्थानीय निर्वाचनमा अन्तर्घात। रतन थापा एमाले कैलालीको अध्यक्षबाट निष्कासित। मदन भण्डारीसँग कोलकाता भ्रमण। भरत शमशेरको झमेला र ज्योति सबुनको अपमान। एकीकृत समाजवादीका कारण जसपा पनि विभाजनतर्फ। जसपाले पनि मन्त्री फिर्ता बोलाउने, मन्त्री छान्न जिम्मा अध्यक्ष उपेन्द्र यादवलाई दियो। समाजवादीका लागि समान विचारका शक्तिबीच सहकार्य। एमसीसी गल्ती नभने भएपछि झलनाथ खनाललाई प्रचण्डले सम्झाए विगत। बाढीले बगाएर मोरङमा एकजनाको मृत्यु, पहिरोले पुर्दा 3 जनाको ज्यान गयो। एकाएक बाढी पहिरोले वितण्डा मचाउँदै देशभर लगातार भारी वर्षाका कारण सयौं घर डुबे। मन्त्री फेर्ने नेकपा यसको निर्णयमा दिननाथ शर्माको असन्तुष्टि, भन्छ जनताले राम्रो मानेका छैनन्। गायिका दिलमायाको हत्या प्रकरणबारे आयो निकै ठुलो खबर। अन्तत श्रेष्ठले स्वीकारे हत्या गरेको कुरा। यसरी मारेका रहेछन् श्रेष्ठले तडपाई तडपाई। दिलमायाको आज दाह संस्कार। तटबन्ध र ढल निकासको उचित व्यवस्थापन नहुँदा झापा बन्यो जलमग्न। 200 घरभन्दा बढी डुबान, 5 जनाको मृत्यु। भक्तपुरमा युवतीमाथि सामूहिक बलात्कार, 10 वर्षीय बालिका बलात्कृत, 50 वर्षीय पुरुष प्रहरीको नियन्त्रणमा। उता सप्तकोशीमा पानीको बहाव बढ्यो, खतराको घन्टी बज्न थाल्यो। सिंगिया खोला बस्तीमा बाढी पस्दा विराटनगरका 25 घर क्षतिग्रस्त। आमाको हत्या गरेको अभियोगमा छोरा नै प्रहरीको नियन्त्रणमा। अहिले सुन्दर हरैचामा एकजनाको मृत्यु। विराटनगरमा 175 घर परिवार विस्थापित। छुट्टा छुट्टै स्थानबाट हतियारसहित 4 जना प्रहरीको फन्दामा। म्याग्दीको रहस्यमय गुफा देउता भिर जहाँ पुग्न सजिलो छैन। कोरिया भाषा परीक्षामा 1800 पास। सिद्धबाबा खण्डको दर्जनौं ठाउँमा पहिरो। सिद्धार्थ राजमार्ग अवरुद्ध। पोखरीमा डुबेर 2 बालिकाको मृत्यु। गाडीसहित 3 भारतीय युवा सीमा क्षेत्रबाट पक्राउ। कञ्चनपुरको पुनर्वासमा चट्टान लागेर 2 जनाको मृत्यु। वामदेव गौतमलाई प्रचण्डको जवाफ, ओली विरुद्ध 19 पन्ने दस्तावेज तपाएकै होइन र? सरकारले अमेरिकालाई पठायो एसपीपीमा सहभागी नहुने पत्र। के छ त्यसभित्र यसबारे जानकारी? झलनाथ खनालको गुनासो, हामी गठबन्धनको पछुवा मात्रै भयौँ। र नायक तथा अभिनेता पल शाहबारे आयो निकै ठुलो खबर। कहिले छुट्दैछन् पल शाह, यसबारे सम्पूर्ण जानकारी। दिलमायाले न्याय पाउँछिन् या पाउँदिनन्? पोस्टमार्टम रिपोर्ट आयो यस्तो। अब हेर्नुहोस् पुरा समाचार। तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका पूर्व उपाध्यक्ष वामदेव गौतमले घोषणा गर्न लागेको पार्टीको केन्द्रीय सदस्यमा उनकै पत्नी र छोरा पनि अटाएका छन्। नेकपा एकता राष्ट्रिय अभियानको संयोजकत्वमा गौतम छन् भने सचिवमा डेबी कार्की रहनेछन्। 67 जना केन्द्रीय सदस्यमा गौतमकी पत्नी तुलसी थापा र सोही छोरा हरिशदेव गौतम पनि केन्द्रीय सदस्यमा समेटिएका छन्। उनकी पत्नी थापा नेकपा एमालेको तर्फबाट राष्ट्रिय सभा सदस्य समेत हुन् भने उनी हाल अहिले एमाले छाडेर एकता अभियानमा लागेकी छन्। नेकपा एमालेका पूर्व उपाध्यक्ष वामदेव गौतमले नयाँ पार्टी घोषणा गरेका छन्। आज अपराह्नमा कार्यक्रम आयोजना गरेर राजनीतिक दल घोषणा गरेको राष्ट्रिय एकता अभियानका प्रचार विभाग प्रमुख निमाकान्त पाण्डेले जानकारी दिएका हुन्। गौतमले दल घोषणाका लागि दिउँसो 3 बजे भृकुटी मण्डपमा कार्यक्रम आयोजना गरेका थिए। राष्ट्रिय सभाका सांसद समेत रहेका गौतम नेपालका वामपन्थी दलहरूको एकै स्थानमा ल्याउन अभियान सञ्चालन गर्दै आएका थिए। उनको पार्टीको नाम एकता राष्ट्रिय अभियान राखिएको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाढीले बगाएर सुन्दर हरैचामा एकजनाको मृत्यु भएको छ। सुन्दर हरैचा 6 सिसौ घारीका 55 वर्षीय रामबहादुर बेकको गछिया खोलाले बगाएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। सोमबार रातिदेखि परेको अविरल वर्षाका कारण सिंगिया खोलामा आएको बाढीले 175 घर परिवार विस्थापित भएका छन्। विराटनगर र कटहरी गरी 175 परिवार विस्थापित भएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार विराटनगरमा 45 र कटहरी गाउँपालिकामा 130 घर परिवार विस्थापित भएका छन्। विराटनगर 8मा 25 र विराटनगर 2मा 20 परिवार विस्थापित भएका छन्। विस्थापित परिवारलाई सुरक्षित स्थानमा सारिएको मोरङ प्रहरी प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिएका हुन्। उनका अनुसार कटहरी 1को टाइगर टोलमा 60, हनुमान मन्दिर एरियामा 40 र नारी विकास सङ्घ एरियाका 30 परिवार विस्थापित भएका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आफ्नै आमा माडी नगरपालिका 6 स्याउली निवास बस्ने 55 वर्षीय मायादेवी तामाङको हत्या गरेको आरोपमा 37 वर्षीय अर्जुन तामाङलाई सोमबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। आफ्नै मकैबारीमा अर्जुनले धारिलो हतियार प्रहार गर्दा उनकै आमाको मृत्यु भएको भन्ने खबर प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय माडीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जानकारी दिएको छ। घरायसी विवादका कारण आमामाथि धारिलो हतियार प्रहार गर्दा आमाको घटनास्थलमै ज्यान गएको हो। साथै उता भने 10 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा पटेरुवा सुगौली गाउँपालिका 1 गदियानी टोल बस्ने 50 वर्षीय जाजुल राउत गद्दीलाई सोमबार दिउँसो प्रहरीले नियन्त्रणमा लिएको छ। ती बालिकालाई गद्दीले जबरजस्ती करणी गरेको भन्ने जानकारी प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय पटेरुवा सुगौली र प्रहरी चौकी रङ्गपुर टाढीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जानकारी आएको छ। नेपालमा यस्ता हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू दिनप्रति बढ्दै गएका छन्, तर नेपाल सरकार भने मौन बस्दै गएको छ। यो विषयमा पनि तपाईँको प्रतिक्रिया राख्नुहोला। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एपीएस कोरिया भाषामा 1809 जना उत्तीर्ण भएका छन्। वैदेशिक रोजगार विभाग एपीएस कोरिया शाखाले प्रकाशन गरेको नतिजामा कृषि तथा पशुपालनतर्फको पहिलो चरणको परीक्षा सहभागीहरूमध्ये 1809 जना उत्तीर्ण भएको जनाइएको छ। 2079 जेठ 19 गतेदेखि असार 3 गतेसम्म भएको परीक्षामा 6597 जना सहभागी भएका थिए। यीमध्ये 1809 जना मात्र उत्तीर्ण भएको सूचनामा उल्लेख गरिएको छ। उत्तीर्ण परीक्षार्थीहरू कोरियामा रोजगार आवेदन फारम भर्न योग्य भएको सूचनामा उल्लेख गरिएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता गठबन्धनमा रहेका तीन दलले एक आपसमा अर्को गठबन्धनको तयारी गरिरहेका छन्। सत्ता गठबन्धन दलका नेपाली काङ्ग्रेस बाहेकका मुख्य तीन घटक नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी एस र जनता समाजवादी पार्टीका शीर्ष नेताहरूले बैठ अर्को गठबन्धनको तयारी गरेका हुन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, यस पार्टीका अध्यक्ष माधव कुमार नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादवबीच धेरै पटक भएको छलफलका क्रममा यस्तो कसरत सुरु भएको हो। सोमबार बिहान एकीकृत समाजवादी पार्टीका तर्फबाट नयाँ मन्त्रीहरूको शपथ कार्यक्रम नसकिँदै सत्तारूढ दलका तीन नेताहरू गोप्य रूपमा छलफलमा जुटेका थिए। बिहान 11 बजे राष्ट्रपति कार्यालय शीतल निवासमा नवनियुक्त मन्त्रीहरूको शपथ हुँदै गर्दा उनीहरू उपेन्द्र यादवको निवासमा गोप्य रूपमा छलफलमा जुटेका हुन्। उनीहरू यादवको निवासमा जानु रहस्य भएको बताइएको छ। माओवादीका एक नेताले भने काङ्ग्रेसले साह्रै पेलेको छ, सोही बारेमा छलफल गर्न उनीहरू जुटेको बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आइतबार मन्त्री परिषद पुनर्गठन गरेका थिए। नेकपा एकीकृत समाजवादीले पठाएका नयाँ मन्त्रीलाई प्रधानमन्त्री देउवाको सिफारिसमा आइतबार नै राष्ट्रपति विद्यादेवी भण्डारीले नियुक्ति गरेकी थिइन्। पुनर्गठित मन्त्रीमण्डलमा पर्यटन मन्त्रीमा जीवनराम श्रेष्ठ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा भवानी प्रसाद खापुङ, सहरी विकास मन्त्रीमा मेटमणि चौधरी, श्रम मन्त्रीमा शेरबहादुर कुँवर र स्वास्थ्य राज्य मन्त्रीमा हिराचन्द्र केसीलाई नियुक्ति गरिएको छ। समाजवादीले गत जेठ 22 मै सरकारमा रहेका मन्त्री फिर्ता बोलाएर नयाँ मन्त्री पठाउने निर्णय गरेको थियो। साथै यता भने तर माओवादी अध्यक्षका कारण प्रधानमन्त्री शेरबहादुर देउवाले रोकेको विषयमा यस पार्टीका अध्यक्ष माधव कुमार नेपाल जानकार भए पनि उनले काङ्ग्रेसकै कारण अवरोध भएको बताउँदै बेग्लै अर्को समूह बनाउने प्रस्ताव अगाडि सारेसँगै नेपाली काङ्ग्रेसभित्र खैलाबैला मच्चिने भएको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आत्महत्या गरेकी भनिएकी गायिका दिलमाया विश्वकर्माको हत्या भएको पुष्टि भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार दिलमायाको हत्या श्रीमानको रुममा सँगै बस्ने गरेका सिन्धुपाल्चोकका 38 वर्षीय खिलबहादुर श्रेष्ठले गरेको बताइएको छ। उनले राति 2 बजे मृतकको कोठामा गई बिहान 4 बजे हत्या गरी भागेको बयान दिएको काठमाडौँका एसपी दिनेश मैनालीले जानकारी दिएका छन्। उनका अनुसार महाराजगञ्ज स्थित कतार भिसा सेन्टर नजिक सडक किनारमा पोको पारी फालेको अवस्थामा मृतकको शव समेत फेला पारी बरामद गरिएको छ। गत शनिबार तारकेश्वर 11 नेपालटार स्थित कोठामा बसेकी सुर्खेत गोर्बाकोटकी दिलमाया मृत अवस्थामा फेला परेकी थिइन्। तत्कालीन प्रहरी वृत्त बालाजुबाट अनुसन्धान अधिकृत र प्रहरी नायब उपरीक्षकको टोली साथै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट अनुसन्धान अधिकृत सहितको प्रहरी टोली घटनास्थलमा गई अनुसन्धानलाई तीव्र बनाएको थियो। अनुसन्धानका क्रममा मृतकको घाँटीमा डाम जस्तो देखिए प्रस्ताव प्रहरी अधिकृतद्वारा घटनालाई शङ्कास्पद रूपमा लिई सूक्ष्म तवरले थप अनुसन्धान गरिएको प्रहरीले जनाएको छ। थप अनुसन्धानको क्रममा विगत 7-8 महिना पहिलेदेखि सिन्धुपाल्चोक जिल्ला चौतारा सागा चोक गढी नपा वडा नम्बर 1 का एक घर भई हाल काठमाडौँ गोठाटार बस्ने सूर्य भनिने खिलबहादुर श्रेष्ठ मृतकको कोठामा गई मृतकको श्रीमान भने सँगै बस्ने गरेको खुल्न आएको थियो। खोज तलासकै क्रममा आइतबार दिउँसो करिब 2 बजेको समयमा खिलबहादुर श्रेष्ठलाई तारकेश्वर नगरपालिका 11 नेपालटारबाट नियन्त्रणमा लिएको हो। मृतकका बुबाले खिलबहादुर माथि मुलुकी अपराध संहिता ऐन 2074 को परिच्छेद 12 को ज्यान सम्बन्धी कसुरमा किटानी जारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आजबाट 3 दिन मनसुन थप सक्रिय हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रहने विभागले जनाएको हो। आज प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेशका थोरै र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। पूर्वी नेपालका केही स्थानमा गैरातीदेखि भारी वर्षा भइरहेको छ। भारी वर्षाका कारण राति 12 बजेदेखि झापाको भद्रपुर, बिर्तामोड, सनिसोचेर चरे, दोमुखा, कन्काई र आसपासमा भारी वर्षा मापन भएको बाढी पूर्वानुमान महाशाखाले जनाएको हो। भारी वर्षाका कारण पहिरो, भूक्षय तथा उच्च बहावको सम्भावना रहेकाले सतर्कता अपनाउन विभागले यसअघि नै विशेष बुलेटिन जारी गर्दै जनाइसकेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नवनियुक्त सहरी विकास मन्त्री मेटमणि चौधरीले नेताहरू घमण्डी भएकाले देश अगाडि बढ्न नसकेको दावी गरेका छन्। आज सोमबार पद तथा गोपनीयताको शपथपछि मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री चौधरीले यस्तो बताएका हुन्। उनले मुलुक चलाउने मान्छे घमण्डी हुन्जेल देश अगाडि बढ्न नसक्ने जिकिर गरेका छन्। मन्त्री चौधरीले सबैले आफ्नो ठाउँबाट सके जति देश विकास गर्न सहयोग गर्नुपर्ने उनको भनाइ छ। उनले नेताहरूले नीति बनाउँदा आफू सुरक्षित हुने किसिमबाट नीति निर्माण गरेको भन्दै इमान्दारीको खाडल भर्न अब लाग्ने बेला आएको बताएका छन्। उनले भने, मुलुक अघि जान नसक्नुको एउटा मात्रै कारण के हो भने हामी सबै धेरै घमण्डी भयौँ। मुलुक चलाउने मान्छे पनि घमण्डी भयो। कर्मचारीको बारेमा त के कुरा भनौँ र, तर हामीले आफ्नो तर्फबाट पनि जे गर्नुपर्ने हो त्यो गरिरहेका छैनौँ। मन्त्री चौधरीले देश बनाउनको लागि सुदृढ र सशक्त प्रतिबद्धता जनाउन आवश्यक रहेको भन्दै घुस खाने नभई सामूहिक प्रतिबद्धता जनाएर काम गर्नुपर्नेमा जोड दिने बताएका छन्। उनले मन्त्रीहरूले घुस खाँदा पैसा धेरै कमाउने र मुलुक नबन्ने र घुस नखाँदा पैसा नहुने भएकाले अप्ठ्यारो परेको बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहरी विकास मन्त्री हुँदा रामकुमारी झाँक्रीको सचिवालयमा काम गरेको पैसा नपाएको पत्रकार कान्ति न्यौपानले आरोप लगाएका छन्। मन्त्री रामकुमारी झाँक्री बाहिरिएसँगै उनले सामाजिक सञ्जाल मार्फत आफूले उनको सचिवालयमा काम गरे बापत 6-7 महिनाको तलब नपाएको गुनासो गरेकी हुन्। तर झाँक्रीले भने न्यौपाने नेताको भनसुनका आधारमा सचिवालयमा काम गर्न आएको तर आफूलाई मन्त्रालयमा कुनै सहयोग नगरेको दावी गरेकी छन्। न्यौपानलाई फागुनदेखि नै सचिवालयबाट बिदा गरेको रामकुमारी झाँक्रीको भनाइ छ। मेरो प्रेस सहयोगी मेरो काममा सहयोग गर्ने होइन कि सचिव र अन्य कर्मचारीसँग आफूसँग सरोकार नभएका विषयमा चासो राख्ने, कन्सल्टेन्सी लिस्ट माग्ने, मेरो सुविधा दिनु भनेर मन्त्रालयको आन्तरिक शाखामा गएर माग्ने आदि कुरा थाहा पाएपछि मेरो सार्वजनिक खर्च कटौतीको अभियानलाई समेत अप्ठ्यारो पार्ने भएपछि मैले नराख्ने निदो गरी फागुनको पहिलो हप्ता नै आजसम्मको कामका लागि धन्यवाद, अब मलाई सहयोग गर्न आउनु पर्दैन भनेको थिएँ, मन्त्री रामकुमार झाँक्रीको दावी छ। उनले थप लेखेकी छिन्, मैले त एक महिना पनि सहयोग गरेको पाइनँ। उनले कति समाचार लेखिन् देख्न सक्नुहुन्छ। आफूले कुनै काम नगरे श्रमजीवीको नाममा तलब माग्न मिल्छ? म बाँचुन्जेल मेरो काम गरेको विवरण लिएर आउनुहोस्, म मेरो आफ्नै तलबबाट दिउँला, रामकुमारी झाँक्रीको यस्तो जवाब छ।
दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जल तथा मौसम विज्ञान विभागले भोलि मंगलबारदेखि बाढी पहिरोको जोखिम रहेकाले सतर्क रहन आग्रह गरेको छ।
दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दाङ स्थित नेपाल भारत सीमावर्ती क्षेत्रमा दुई नेपाली युवतीमाथि सामूहिक बलात्कार भएको छ।
यस्तो जोखिम बिहिबारसम्म रहने भएकाले आवश्यक सतर्कता अपनाउन र पूर्व तयारी गर्न विभागले आग्रह गरेको हो।
आइतबार बिहान करिब 11 बजे भारतको मणिपुर बजार गएका राजपुर गाउँपालिकाका दुई युवती भारतीय युवकहरूबाट बलात्कृत भएको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको हो।
विभागका अनुसार भोलिबाट बिहिबारसम्म देशका पहाडी भूभागमा पहिरो र गेग्रान बहावको जोखिम छ। साथै ठूला तथा साना नदीनाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने र यातायात क्षेत्र समेत प्रभावित हुन सक्ने विभागले जनाएको हो।
युवतीहरू नेपालबाट भारतको मणिपुर बजारमा जाने क्रममा सीमावर्ती क्षेत्रको दक्षिणतर्फको जंगलमा भारतीय युवकको समूहले बलात्कार गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक मुकुन्द प्रसाद रिजालले जानकारी दिएका छन्।
विभागका अनुसार मंगलबार रातिदेखि प्रदेश 1, प्रदेश मध्य प्रदेश, बागमती, गण्डकी र लुम्बिनीका धेरै स्थानहरूमा मध्यम तथा केही स्थानमा भारी वर्षाको सम्भावना छ।
6 जना युवती भारतीय बजार जाँदै थिए।
त्यस्तै सुदूरपश्चिमका तराई क्षेत्र र कर्णालीका केही स्थानमा ठूलो वर्षाको सम्भावना रहेको बताइएको छ।
तीमध्ये 2 जना बलात्कृत भएको र अन्य 4 जनालाई भने भारतीय युवकले धम्काउँदै सरसामान लुटपाट गरेको प्रहरीले बताएको छ। पीडित युवतीहरू प्रहरीको सम्पर्कमा आएपछि घटना बाहिर आएको हो। घटनास्थल भारतीय भूमि भएकाले उक्त घटना भारतीय प्रहरीले हेरिरहेको डीएसपी रिजालले बताएका छन्। डीएसपी रिजालका अनुसार पीडितले भारतीय प्रहरीमा जाहेरी दिइसकेका छन्। भारतीय प्रहरीले अनुसन्धानका लागि 4 जना पक्राउ गरेको जानकारी दिएको डीएसपी रिजालको भनाइ छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ।